कुनै बेला समय थियो प्रधानमन्त्रीले जे भन्यो राष्ट्रपतिले त्यही मान्ने, अर्थात् सरकारको सिफारिस क्षणभरमै अनुमोदन हुन्थ्यो। जुन दलबाट राजनीति गरेका व्यक्ति राष्ट्रपति बन्यो त्यही दलप्रति इमान्दार बन्ने, संविधानको मर्म विपरीतका काम राष्ट्रपतिबाट भयो भनेर विरोध भएको धेरै भएको छैन। अहिले अवस्था फरक छ। जेनजी आन्दोलनपछि निर्वाचन हुँदै नयाँ सरकार गठनसम्मका घटना अघि बढ्दा विगतमा तिता कुराहरू धेरै पछाडि नै छोडिएका छन्, तर राष्ट्रपति भने फेरिएका छैनन्। त्यसैले होला प्रधानमन्त्री र राष्ट्रपति बीच तालमेल नमिलेको हो कि भन्ने अनुभूति सुरु भएको छ। संवैधानिक परिषद सम्बन्धी अध्यादेशलाई लिएर देखिएको पछिल्लो विवादले राज्यका दुई प्रमुख संस्था बीचको सम्बन्धलाई परीक्षणमा उभ्याएको छ। रामचन्द्र पौडेलले पटक पटक अध्यादेश फिर्ता गर्नु र बालेन्द्र शाह नेतृत्वको सरकारले त्यसलाई हुबहु पुनः सिफारिस गर्नु सामान्य प्रक्रिया जस्तो देखिए पनि यसले गम्भीर संवैधानिक र राजनीतिक प्रश्न उठाएको छ। राष्ट्रपति र प्रधानमन्त्री बीच सुमधुर सम्बन्ध हुनु राज्य सञ्चालनका लागि अत्यन्त आवश्यक हुन्छ। प्रधानमन्त्री कार्यकारी अधिकारको केन्द्र हुन् भने राष्ट्रपति संविधानको संरक्षकका रूपमा सीमित तर महत्त्वपूर्ण भूमिकामा रहन्छन्। यी दुई पदबीच टकराव उत्पन्न हुँदा त्यसको असर केवल संस्थागत सीमामा सीमित रहँदैन, समग्र शासन प्रणालीमै अस्थिरता देखिन सक्छ। त्यसैले द्वन्द्व होइन, सहकार्य नै लोकतान्त्रिक प्रणालीको मूल आधार हो।
संविधानले स्पष्ट रूपमा राष्ट्रपतिलाई मन्त्री परिषदको सिफारिस अनुसार काम गर्नुपर्ने व्यवस्था गरेको छ। तर यही संविधानले राष्ट्रपतिलाई संविधानको संरक्षण गर्ने जिम्मेवारी पनि दिएको छ। यही दुविधा बीच अहिलेको विवाद उभिएको देखिन्छ। सरकारले दोस्रो पटक पनि बिना संशोधन अध्यादेश सिफारिस गरेपछि अब राष्ट्रपतिले के निर्णय गर्छन् भन्ने चासो स्वाभाविक रूपमा बढेको छ। यदि राष्ट्रपतिले पुनः अस्वीकार गर्ने बाटो रोजे भने संवैधानिक जटिलता अझ गहिरिन सक्छ र यदि प्रमाणीकरण गर्छन् भने आफ्नो अडानबाट पछि हटेको सन्देश जान सक्छ। राज्य सञ्चालन कुनै एक पक्षको जित हारको खेल होइन। सरकार र राज्य प्रति संस्थाबीच नियमित संवाद, परामर्श र समझदारी आवश्यक हुन्छ। सरकारको तर्फबाट अनावश्यक दबाव सिर्जना गर्नु उचित हुँदैन, किनकि यसले संस्थागत सन्तुलन बिगार्न सक्छ। उता राष्ट्रपतिले पनि प्रक्रियागत बहानामै अल्झिने वा निर्णय टार्ने प्रवृत्ति देखाउनु उपयुक्त हुँदैन। अध्यादेश जस्तो संवेदनशील विषयमा अझ बढी परिपक्वता आवश्यक हुन्छ। संसद अस्तित्वमा हुँदाहुँदै अध्यादेश ल्याउने अभ्यासप्रति उठेका प्रश्नहरू पनि बेवास्ता गर्न मिल्दैन। त्यसैले सरकारलाई पनि आफ्नो निर्णयको औचित्य स्पष्ट पार्दै सहमतिको बाटो खोज्नु आवश्यक छ। अन्ततः लोकतन्त्रको सुन्दरता संस्थाबीचको सन्तुलन र सहकार्यमा निहित हुन्छ। अहिलेको विवादले कसैको प्रतिष्ठा जोगाउने भन्दा पनि प्रणालीको विश्वसनीयता जोगाउने चुनौती दिएको छ। समाधान टकरावमा होइन, संवाद, सहमति र संवैधानिक मर्यादाको सम्मानमै छ।
नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म प्रनिशा लक्ष्मी अधिकारी।
म राधिका लो। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संवैधानिक परिषद आफू अनुकूल बनाउने प्रधानमन्त्रीको प्रयास पेचिलो बन्दै तेस्रो पटक फिर्ता पठाएको अध्यादेश चौथो पटक सामना गर्दै राष्ट्रपति, विवाद गहिरिँदै।
लिपुलेख हुँदै भारत र चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन भएपछि नेपालको आपत्ति, गलत तथ्य प्रस्तुत गरेको भारतको आरोप, कूटनीतिक वार्ता सरकारको नीति।
आर्थिक चलायमानका लागि सरकारसँग निजी क्षेत्र आशावादी, लगानी मैत्री वातावरण र नीतिगत स्थिरताको माग सुधारका लागि प्रतिबद्ध रहेको अर्थमन्त्रीको जवाफ।
हर्मुज क्षेत्रमा जहाज सुरक्षित निकासको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। ओपेक प्लसद्वारा उत्पादन वृद्धि गर्ने निर्णय।
र आईसीसी लीग टू त्रिकोणात्मक सिरिजमा दर्शक घटेपछि क्यानले घटायो टिकटको मूल्य, मैदान खाली देखिँदा समर्थक फर्काउने चुनौती।
प्राइम समाचार अब विस्तारमा। संवैधानिक परिषद सम्बन्धी अध्यादेश पेचिलो बनेको छ। सरकारले पठाएको अध्यादेश राष्ट्रपति रामचन्द्र पौडेलले तेस्रो पटक फिर्ता गरे। यता सरकारले भने फिर्ता गरेको अध्यादेश हुबहु पुनः राष्ट्रपति कहाँ पठाएको छ। तीन पटकसम्म अध्यादेशमा पुनर्विचार गर्न आवश्यक रहेको भन्दै सरकारलाई फिर्ता पठाएका राष्ट्रपति अब भने सङ्कटमा परेका छन्।
सरकारले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनः जारी गर्न राष्ट्रपति समक्ष सिफारिस गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083लाई कुनै परिमार्जन नगरी पुनः प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाउने निर्णय गरेको हो। यसअघि पनि यो सहित विभिन्न 8वटा अध्यादेश सिफारिस भएका थिए। तीमध्ये 7वटा राष्ट्रपति रामचन्द्र पौडेलले जारी गरेका थिए भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाएका थिए। उक्त अध्यादेश जस्ताको तस्तै सिफारिस भएको प्रवक्ता सस्मित पोखरेलले जानकारी दिए।
संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 सम्मानीय राष्ट्रपतिज्यूबाट पुनर्विचारको लागि फिर्ता भएकोमा उक्त अध्यादेश जारी गर्न सम्मानीय राष्ट्रपति समक्ष पुनः सिफारिस गर्ने।
संवैधानिक परिषदवाला केही सुधारसहित पठाउने हो अथवा जस्तो आयो त्यस्तै फेरि पहिला जस्तो पठाइएको थियो त्यस्तै पठाउने हो, के गर्ने हो?
होइन, त्यो हामीलाई पहिला जुन थियो त्यो नै पठाइएको हो।
जस्ता त्यस्तै भनेपछि केही परिमार्जन परिवर्तन केही पनि।
हजुर, छैन।
आइतबार मात्र राष्ट्रपतिले उक्त अध्यादेशमा पुनर्विचार गर्न आवश्यक रहेको भन्दै सरकारलाई फिर्ता पठाएका थिए। तर सरकारले राष्ट्रपतिको सुझावलाई कुनै परिवर्तन नगरी पुरानै मस्यौदालाई पुनः सिफारिस गर्ने निर्णय लिएको हो। राष्ट्रपति पौडेलले बैठक तथा सिफारिसमा राखिएका गणपूरक प्रावधान लगायतको विषयमा पूर्ववत अडानसहित अध्यादेश फिर्ता गरेका थिए। अध्यादेशमा 6 सदस्यीय संवैधानिक परिषदमा 3 जनाले नै निर्णय गर्न सक्ने प्रावधान राखिएको थियो। प्रस्तावित व्यवस्थाले परिषदको निर्णय प्रक्रियालाई सहज बनाउने दावी सरकारी पक्षको छ। तर प्रावधानले बहुमतले निर्णय गर्ने संवैधानिक व्यवस्था कानूनले खण्डित हुन नहुने राष्ट्रपतिको अडान छ। गत वर्ष असार 25मा प्रमाणीकरणका लागि पठाइएको विधेयक सन्देशसहित फिर्ता पठाइएको स्मरण गराउँदै राष्ट्रपतिले 2082 मङ्सिर 2मा पनि मन्त्री परिषदले ल्याएको अध्यादेश जारी नभएको अवस्थामा पुनर्विचारका लागि पठाएको शीतल निवासद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। यता विपक्षी दलहरू संसदलाई छलेर अध्यादेश ल्याएको भन्दै आपत्ति जनाएका छन्। करिब 2/3 नजिकको सरकारले संसदलाई छलेर अध्यादेश ल्याउनु लोकतान्त्रिक मूल्य मान्यता विपरीत भएको भन्दै आपत्ति जनाएका छन्। संसद छलेर अध्यादेश ल्याउने अभ्यासले लोकतान्त्रिक मूल्य मान्यता, संसदीय अभ्यास र संवैधानिक मर्यादालाई कमजोर बनाउने सांसदहरूको भनाइ छ।
यसरी छलफल गरेर सबैको सहभागिता होस्, सबैको विचार त्यसमा होस् र राम्रो बनोस् भनेर यो समितिहरू बनाएको जस्तो लाग्छ मलाई। र फेरि 7 दिनपछि संसदमा ल्याउनै पर्दछ, पेस गर्नै पर्छ, अनुमोदन गर्नुपर्छ भने सकभर माननीय मन्त्रीज्यू योभन्दा पहिलेको समितिमा बस्नेमा धेरै अनुभव छन् र मान्यज्यूहरू पनि हुनुहुन्छ र माननीय मन्त्रीज्यू मार्फत चाहिँ यो चाहिँ के छ भने अध्यादेशको नभइकन बढीभन्दा बढी विधेयक हामी छिटो चाहिँ के छ राम्रो कुरा हामी सबैलाई सरल छन्।
अध्यादेशको बाटो हामीले किन रोज्यौँ? यसमा हामीले आफैलाई सोध्नुपर्छ, किनभने मैले अगाडिदेखि भनेको छु, हामी जुन गन्तव्यमा पुग्दैछौँ आत्मालोचना र आत्मसमीक्षा जरुरी छ। त्यही कारणले गर्दाखेरि यस्तो अवस्थामा हामीले संविधान सम्मत ढङ्गले जनताको सर्वोच्च थलो संसद मार्फत बहस गरेर आवश्यक कानुन बनाउन, पुराना कानुनलाई संशोधन गर्न र खारेज गर्न सरकारलाई कुन कुराले रोक्यो भन्ने ठुलो प्रश्न उठेको छ।
राष्ट्रपतिले संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गरेसँगै अब सरकारले के गर्ला भन्ने चासो भइरहँदा हुबहु सिफारिस गरेर राष्ट्रपतिमाथि दबाव सिर्जना गरिएको छ। यही अध्यादेशका कारण प्रधानमन्त्री बालेन्द्र शाह र राष्ट्रपति पौडेलबीच टकरावको बिउ रोपिएको छ। नेपालको संविधानको भाग 9 धारा 114(1 मा मन्त्री परिषदको सिफारिसमा अध्यादेश जारी गर्ने भनेर राष्ट्रपतिको काम, कर्तव्य र अधिकारभित्र समावेश गरिएको छ। धारा 36 क 3 संविधानको पालना र संरक्षण गर्नु प्रमुख कर्तव्य लेखिएको छ। संविधानको पालना भन्नाले आफूले पालना गर्ने र संरक्षकको अर्थ अन्य कसैबाट संविधान विपरीत कार्य भएमा वा हुन लागेमा त्यस्तो कार्य हुनबाट रोक्ने भन्ने हो। यसैलाई आधार बनाएर राष्ट्रपतिले संवैधानिक परिषदबाट बहुमतले निर्णय गर्ने संवैधानिक व्यवस्था कानूनले खण्डित हुने तर्क गर्दै पटक पटक अध्यादेश रोकेका हुन्। लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन भएपछि नेपाल भारत चीन त्रिपक्षीय सम्बन्ध फेरि बहसमा आएको छ। नेपाल सरकारले आफ्नो भूमि प्रयोग भएको भन्दै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएर कडा आपत्ति जनाएको छ भने भारतले भने उक्त मार्ग नयाँ नभई दशकौंदेखि चल्दै आएको पुरानो मार्ग भएको दावी गरेको छ। विवाद जस्तो देखिए पनि दुवै देश कूटनीतिक माध्यमबाटै समाधान खोज्नुपर्नेमा एकमत देखिन्छन्।
नेपालको दाबी रहेको लिपुलेक क्षेत्र हुँदै भारत चीन बीच कैलाश मानसरोवर यात्रा सञ्चालन गरिएपछि त्रिदेशीय कूटनीति फेरि तातिएको छ। नेपाल सरकारले उक्त कदमप्रति औपचारिक आपत्ति जनाउँदै भारत र चीन दुवैलाई कूटनीतिक नोट पठाएको छ भने भारतले त्यसलाई पुरानै मार्ग भन्दै नेपालको दाबी अस्वीकार गरेको छ। घटनाक्रमले सीमा विवादलाई पुनः सतहमा ल्याएको छ। आइतबार परराष्ट्र मन्त्रालयले प्रेस नोट मार्फत नेपालले लिपुलेक क्षेत्र आफ्नो अभिन्न भूभाग भएको स्पष्ट पार्दै त्यस क्षेत्रमा कुनै पनि गतिविधि नगर्न भारतलाई यसअघि पनि पटक पटक आग्रह गरिएको स्मरण गराएको छ। सन् 1816 को सुगौली सन्धिको आधारमा लिम्पियाधुरा, लिपुलेक र कालापानी महाकाली नदी पूर्व पर्ने भएकाले नेपालकै भूमि भएको अडान सरकारले दोहोर्याएको छ। साथै चीनलाई समेत उक्त क्षेत्र नेपालको भएको बारे औपचारिक जानकारी दिइसकिएको जनाउँदै नेपालले सीमा समस्या ऐतिहासिक तथ्य, नक्सा र प्रमाणका आधारमा कूटनीतिक माध्यमबाट समाधान गर्न आफू प्रतिबद्ध रहेको जनाएको छ। तर नेपाल सरकारको धारणापछि भारतले तत्कालै प्रतिक्रिया दिँदै लिपुलेक हुँदै सञ्चालन हुने कैलाश मानसरोवर यात्रा नयाँ नभएको दावी गरेको छ। भारतीय विदेश मन्त्रालयका प्रवक्ताले उक्त मार्ग सन् 1954 देखि सञ्चालनमा रहेको पुरानो र स्थापित मार्ग भएको उल्लेख गर्दै नेपालका केही दावीहरू ऐतिहासिक प्रमाणमा आधारित नभएको बताएका छन्। भारतले सीमा विवाद समाधानका लागि संवाद र कूटनीतिक छलफलमा तयार रहेको संकेत गरे पनि नेपालको दावीलाई अस्वीकार गर्ने आफ्नो अडानबाट पछि हटेको छैन। यसैबीच चीनका लागि नेपालका सात पूर्व राजदूतहरूले नेपाल सरकारको अडानको समर्थन जनाउँदै लिम्पियाधुरा क्षेत्र नेपालको अभिन्न भूभाग भएको पुनः स्मरण गराएका छन्। उनीहरूले संयुक्त वक्तव्य जारी गर्दै मित्र राष्ट्रहरू भारत र चीनले नेपालको सार्वभौमिकताको सम्मान गर्ने विश्वास व्यक्त गरेका छन्। साथै सरकारले तत्काल कूटनीतिक पहललाई तीव्रता दिनुपर्ने सुझाव दिँदै वर्तमान भू राजनीतिक जटिलताबीच नेपाल चीन सम्बन्ध अझ सुदृढ बनाउनु पर्ने धारणा पनि राखेका छन्। सरकारका तर्फबाट पनि सीमा विवादमा आफ्नो अडान स्पष्ट रहेको दोहोरिएको छ। सोमबार मन्त्री सस्मित पोखरेलले विवादित क्षेत्र नेपालकै भूमि भएको उल्लेख गर्दै कूटनीतिक माध्यमबाटै समाधान खोजिने बताएका छन्। परराष्ट्र मन्त्रालयले यसअघि नै नोट जारी गरिसकेको र भारतबाट पनि संवाद मार्फत समाधान खोज्ने संकेत आएको जानकारी दिँदै उनले दुई देशबीचको सहकार्यबाटै निकास सम्भव रहेको धारणा राखे।
यसमा नेपाल सरकार प्रतिबद्ध छ। यसमा परराष्ट्र मन्त्रालयले आफ्नो नोट जारी गरिसकेको थियो, त्यसमा भारत सरकारले पनि केही गरेको छ। भारत सरकारले पनि खुल्ला सहकार्यबाट यसको कुनै एउटा निकास निकाल्नुपर्छ भनेको छ। नेपाल सरकारको पनि जुन त्यहाँ सिमाना विवाद भएको छ त्यो नेपालको भूमि हो भन्ने कुरामा प्रतिबद्ध छ, त्यो हाम्रो प्रेस नोटबाट आइसकेको छ। बाँकी दुई सरकार बीच सहकार्य हुँदै कुरा गर्ने विषय हो।
पछिल्लो घटनाक्रमले नेपाल भारत चीन त्रिकोणीय सम्बन्धमा नयाँ संवेदनशीलता थपेको छ। एकातिर नेपाल आफ्नो सार्वभौमिकता र भौगोलिक अखण्डतामा अडिग देखिएको छ भने अर्कोतर्फ भारतले पुरानै अभ्यासको निरन्तरता भन्दै आफ्नो पक्ष बलियो बनाउन खोजेको छ। चीनको प्रत्यक्ष प्रतिक्रिया नआए पनि नेपालका पूर्व राजदूतहरूको सक्रियताले यस विषयमा कूटनीतिक दबाव बढ्दै गएको संकेत गर्छ। लिपुलेक हुँदै सञ्चालन गरिएको मानसरोवर यात्राले फेरि एकपटक सीमा विवादलाई सतहमा ल्याएको छ। नेपालले कूटनीतिक नोट मार्फत स्पष्ट आपत्ति जनाउनु र भारतको प्रतिवाद सामान्य विषय होइन। यस्ता विषयमा प्रत्यक्ष संवाद मार्फत समाधानको उपाय खोज्नु नै उत्तम विकल्प हुन्छ। अब यो विवाद समाधानतर्फ अघि बढ्छ कि थप तनावतर्फ जान्छ भन्ने कुरा नेपालको कूटनीतिक सक्रियता र त्रिपक्षीय संवादको प्रभावकारितामा निर्भर रहनेछ।
23 वर्ष इतिहास बोकेको सशस्त्र प्रहरी बल नेपालले 13औं नेतृत्वको रूपमा महानिरीक्षक नारायण दत्त पौडेललाई पाएको छ। माओवादी द्वन्द्वकालमा प्रथम महानिरीक्षक कृष्णमोहन श्रेष्ठको बेभत्स हत्यादेखि सीमा सुरक्षामा हासिल गरेका पछिल्ला सफलतासम्मलाई हेर्दा सशस्त्र प्रहरी बलको हालसम्मको अनुभव निकै रोचक र चुनौतीपूर्ण छ। हालै अवकाशमा गएका आइजिपी राजु अर्यालले सीमा सुरक्षा र संगठन सुधारमा केही नमेटिने छाप छोडे पनि जेनजी आन्दोलनको सुरक्षा कमजोरीले संगठनमा दाग लागेको छ। सशस्त्र प्रहरी बल नेपालले आफ्नो 13औं नेतृत्वका रूपमा महानिरीक्षक नारायण दत्त पौडेललाई पाएको छ। यसअघि नै मन्त्री परिषदले महानिरीक्षक बनाउने निर्णय गरे पनि सोमबार मात्र दर्जायने चिन्ह प्रदान गरेपछि पौडेलले कार्यभार सम्हालेका छन्।
गृह सचिव राजकुमार श्रेष्ठले नवनियुक्त महानिरीक्षक पौडेललाई दर्जायनी चिन्ह प्रदान गरेका हुन्। जिम्मेवारी सम्हालेपछि नवनियुक्त महानिरीक्षक पौडेलले सशस्त्र प्रहरी बललाई सुदृढ नेतृत्वका साथ संगठनको मनोबल बढाउँदै परिणाममुखी कार्य गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संगठनलाई थप उचाइमा पुर्याउनका लागि समेत आफूले काम गर्ने उनको भनाइ छ।
यस अभियानमा नेपाल सरकारका तर्फबाट सशस्त्र प्रहरी बल नेपालको नयाँ ऐन, नियम तथा सशस्त्र प्रहरी बल नेपालको कार्यक्षेत्रभित्र पर्ने 31वटा विभिन्न सङ्घीय ऐनहरूमा काम, कर्तव्य र अधिकार सहितको स्पष्ट कानुनी व्यवस्था, सङ्गठनको आधुनिकीकरणमा सहयोग एवं आवश्यक संसाधनको उपलब्धता तथा समय सापेक्ष मार्ग निर्देशनको लागि सकारात्मक एवं रचनात्मक सहयोगको अपेक्षा समेत गरेको छु।
त्यस्तै गृह सचिव राजकुमार श्रेष्ठले सशस्त्र प्रहरी बल नेपाललाई प्रभावकारी रूपमा अघि बढाउन थप क्रियाशील हुने विश्वास व्यक्त गरे।
निष्पक्ष मात्रै होइन, निष्पक्षको साथसाथमा कार्य सम्पादनमा आधारित बनाउन सकेनौँ भने यो जहिलेसुकै पनि एउटा सवाल रहने गर्दछ। त्यस कारणले कार्य सम्पादनमा आधारित निष्पक्ष बढुवा प्रणालीलाई अगाडि बढाउनका निम्ति यहाँको कार्यकाल चाहिँ सफल बनोस्।
वैशाख 14 गते बसेको मन्त्री परिषद बैठकले अतिरिक्त महानिरीक्षक पौडेललाई महानिरीक्षक पदमा बढुवा गर्ने निर्णय गरेको थियो। तत्कालीन महानिरीक्षक राजु अर्यालले वैशाख 18 गतेदेखि अवकाश पाएका थिए। हालसम्म को को भए सशस्त्र प्रहरीको आइजिपी? कृष्णमोहन श्रेष्ठ विक्रम सम्वत 2057 माघ 19 गतेदेखि 2059 माघ 12 गतेसम्म। सहवीर थापा विक्रम सम्वत 2059 माघ 13 गतेदेखि 2063 वैशाख 28 गतेसम्म। वासुदेव ओली विक्रम सम्वत 2063 वैशाख 29 गतेदेखि 2066 वैशाख 2 गतेसम्म। सनत कुमार बस्नेत विक्रम सम्वत 2066 वैशाख 2 गतेदेखि 2068 असार 31 गतेसम्म। किशोर कुमार लामा विक्रम सम्वत 2068 साउन 1 गतेदेखि साउन 14 गतेसम्म। शैलेन्द्र कुमार श्रेष्ठ 2068 साउन 15 गतेदेखि चैत्र 28 गतेसम्म। कोषराज वन्त 2068 चैत्र 19 गतेदेखि 2072 पुस 2 गतेसम्म। दुर्जा कुमार राई 2072 पुस 3 गतेदेखि 2073 फागुन 2 गतेसम्म। सिंहबहादुर श्रेष्ठ विक्रम सम्वत 2073 फागुन 3 गतेदेखि 2074 चैत्र 28 गतेसम्म। शैलेन्द्र खनाल विक्रम सम्वत 2074 चैत्र 29 गतेदेखि 2078 चैत्र 28 गतेसम्म। पुष्पराज केसी विक्रम सम्वत 2078 चैत्र 30 गतेदेखि 2079 वैशाख 18 गतेसम्म। राजु अर्याल विक्रम सम्वत 2079 वैशाख 19 गतेदेखि 2082 वैशाख 18 गतेसम्म। माओवादी जनयुद्ध चर्किएका बेला गठन गरिएको सशस्त्र प्रहरीको इतिहास भने निकै रोचक छ। विक्रम सम्वत 2052 देखि सुरु भएको माओवादी सशस्त्र युद्ध चर्किँदै गइरहेको थियो। सशस्त्र सङ्घर्षबाट राज्य पक्ष कमजोर बन्दै गएको अवस्था थियो। यही दबावमा परेको तत्कालीन सरकारले नेपाली सेना र नेपाल प्रहरीका बीचमा एक अर्को शक्ति खाँचो महसुस गरी केही जनशक्ति नेपाली सेनाबाट र केही जनशक्ति नेपाल प्रहरीबाट समायोजन गरी 2057 माघ 9 मा ल्याई नेपाल सशस्त्र प्रहरी बल नेपालको स्थापना भएको थियो। तत्कालीन गृहमन्त्री गोविन्दराज जोशीको पहलमा गठन भएको सशस्त्र प्रहरी बलमा कृष्णमोहन श्रेष्ठ प्रथम महानिरीक्षक बन्न सफल भएका थिए। प्रथम आइजिपीकै हत्या। विक्रम सम्वत 2057 माघ 19 गते सशस्त्र प्रहरीको आइजिपी नियुक्त भएका कृष्णमोहन श्रेष्ठको तत्कालीन विद्रोही माओवादी समूहले हत्या गरेको थियो। ललितपुरको बागडोलमा 2059 माघ 12 गते हिँड्दा हिँड्दै आइजिपी श्रेष्ठ दम्पति र अङ्गरक्षकको हत्या गरेका थिए। यो माओवादीले त्यतिबेला आफू विरुद्ध लड्न गठित फोर्सका रूपमा सशस्त्रलाई लिएको थियो। सरकारसँग बदला लिन श्रेष्ठ दम्पतिको हत्या गरेको भनिए पनि अहिले माओवादीभित्र सो विषयमा कहिल्यै समीक्षा भएको पाइन्न।
प्रधानमन्त्री बालेन्द्र शाह औपचारिक वा अनौपचारिक रूपमा पटक्कै बोल्दैनन्। उनले आफ्नो धारणा राख्ने माध्यम केवल फेसबुकलाई बनाउने गरेका छन्। पछिल्लो समय सुकुम्बासी बस्ती हटाउने र भूमिहीनलाई व्यवस्थापन कार्य तीव्र गतिमा भइरहेको छ। यस क्रममा बालबालिका, सुत्केरी, ज्येष्ठ नागरिकको बिचल्ली बनाएर हतारमा बस्तीमा डोजर लगाएको आरोप बालेनमाथि लागेको छ। यस विषयमा उनले दुई पटक सामाजिक सञ्जाल मार्फत प्रष्टीकरण दिएका छन्।
प्रधानमन्त्री बालेन्द्र शाह बोल्न कम र लेख्न बढी रुचाउने नेताका रूपमा चिनिन्छन्। औपचारिक मञ्चभन्दा सामाजिक सञ्जाल विशेषतः फेसबुक मार्फत आफ्ना धारणा सार्वजनिक गर्ने उनको शैली पछिल्लो समय फेरि चर्चामा छ। सुकुम्बासी बस्ती हटाउने अभियान तीव्र बनाएपछि उठेका प्रश्नहरूको जवाफ दिन उनले दुई पटक फेसबुक मार्फत प्रष्टीकरण दिएका छन्।
वैशाख 11 गतेको पहिलो स्ट्याटसमा बालेनले नदी किनारका बस्तीहरूलाई जोखिमपूर्ण भन्दै त्यहाँ बसिरहेका नागरिकलाई सुरक्षित स्थानमा सार्नुपर्ने तर्क अघि सारे। हरेक वर्षको बाढीले ज्यान जोगाउन भाग्नुपर्ने अवस्थालाई दोहोरिन नदिन अहिलेको कदम आवश्यक भएको उनको भनाइ छ। साथै यस्ता बस्तीले ढल निकास प्रणाली अवरुद्ध बनाएको र उपत्यकाको वातावरणीय अवस्था बिगारेको तर्क पनि उनले राखेका छन्। उनले सरकारको 100 दिने कार्यसूची, चुनावी प्रतिबद्धता र सुकुम्बासी व्यवस्थापनलाई जोड्दै वास्तविक सुकुम्बासी पहिचान गरी व्यवस्थित बसोबासको व्यवस्था गरिने आश्वासन दिएका छन्। तर वैशाख 21मा आएको दोस्रो स्ट्याटसले देखाउँछ विवाद अझै साम्य भएको छैन। दोस्रो प्रष्टीकरणमा उनले कानुनी अडचन हटाउन अध्यादेश ल्याइएको, भूमिहीनको डिजिटल लगत सङ्कलन सुरु भएको र दीर्घकालीन समाधानतर्फ सरकार अघि बढिसकेको दावी गरेका छन्। नागरिकलाई भ्रममा नपर्न र त्रास नफैलाउन आग्रह गर्दै उनले कुनै पनि नागरिक घरबारविहीन हुने छैन भन्ने प्रतिबद्धता दोहोऱ्याएका छन्। तर सरकारी दावी र यथार्थबीच ठूलो अन्तर देखिएको छ। बस्ती हटाउने क्रममा हतारमा डोजर चलाउँदा बालबालिका, सुत्केरी महिला र ज्येष्ठ नागरिक प्रभावित भएका छन्। विस्थापित नागरिकहरू अहिले अस्थायी बसोबासमा कष्टकर जीवन बिताउन बाध्य छन्। उनीहरूको बस्ने खाने व्यवस्था कमजोर छ भने धेरै बालबालिका विद्यालय जानबाट वञ्चित भएका छन्। दीर्घकालीन रूपमा हेर्दा सरकारको कदम राम्रो भए पनि तत्काल आइपर्ने समस्यालाई बेवास्ता गरिएको छ। सुकुम्बासी बस्तीमा बनाइएको घर टहरा भत्काइदिएपछि दुईजनाले आत्महत्या गरिसकेका छन् भने कैयौंको रुवाबासी चलिरहेको छ। दीर्घकालीन समाधानको नाममा तत्कालीन व्यवस्थापन कमजोर हुँदा सुकुम्बासीहरू झन असुरक्षित बनेका छन् भन्ने जनगुनासो बढ्दो छ। व्यवस्थापनमा कमी कमजोरी देखा परे पनि सुकुम्बासीको नाममा हैकम जमाएर बसिरहेका हुकुमबासीलाई तह लगाउने सरकारको रणनीतिलाई भने धेरैले साथ दिएका छन्। सरकारी जग्गा हडपेर महल बनाएकाहरूमाथि सरकारको कदमले भविष्यमा गलत प्रवृत्ति नदोहोरिने अपेक्षा गर्न सकिन्छ। नेपालको कुल भूभागमध्ये करिब 28% क्षेत्रफलमा मानव बसोबास रहेको छ। त्यसमध्ये झन्डै 75% जग्गाको कित्ता अनुसारको अभिलेख सरकारी रेकर्डमा दर्ता भइसकेको छ। तर बाँकी करिब 25% आबादी क्षेत्रको जग्गामा लामो समयदेखि नागरिकको बसोबास र भोगचलन भए पनि नाप नक्सा तथा दर्ता श्रेष्ठता कायम हुन सकेको छैन। यसकारण हजारौं नागरिकले दशकौंदेखि भोगचलन गर्दै आएको जग्गामाथि समेत कानुनी स्वामित्व नहुँदा सुरक्षा अधिकार र स्थायित्वको अनुभूति गर्न सकेका छैनन्। साथै जग्गा धनी प्रमाण पूर्जाको अभावमा उनीहरू आर्थिक लाभ जस्तै ऋण, लगानी, सम्पत्ति उपयोगबाट समेत वञ्चित भइरहेका छन्। यता सरकारी प्रणालीमा दर्ता नभएका कारण राज्यले पाउनुपर्ने रजिस्ट्रेसन दस्तुर, मालपोत तथा अन्य राजस्व पनि गुमाइरहेको अवस्था छ। भूमिहीनता नेपालमा गम्भीर सामाजिक समस्या हो। विशेष गरी भूमिहीन दलित, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरू पुस्तौंदेखि जमिन स्वामित्वबाट वञ्चित छन्। उनीहरू प्राय जोखिमयुक्त क्षेत्रमा बसोबास गर्न बाध्य छन् र विपदको सबैभन्दा ठूलो मारमा उनीहरू नै परिरहेका छन्। वर्तमान सरकारले यो जटिल समस्यालाई कहाँ पुर्याएर टुङ्ग्याउँछ त्यो भने हेर्न बाँकी नै छ।
प्रत्यक्ष रूपमा शासनमा सहभागी नहुने नागरिक समाज सत्ताको स्थायी प्रतिपक्षी हुनुपर्छ भन्ने आम मान्यता छ। राजनैतिक दलहरू बरालिँदा त्यसलाई ठिक ठाउँमा ल्याउने काम नागरिक समाजको हो। सरकारका काम गलत ढङ्गले हुन थाले भने पनि नागरिक समाजले खबरदारी गर्नु आवश्यक हुन्छ। अहिले बालेन्द्र शाह नेतृत्वको सरकारले नयाँ शैलीमा काम गर्न खोजिरहेको छ, तर प्रक्रिया र नियतमा शङ्का गर्दै नागरिक समाजले सचेत गराएका छन्।
बालेन्द्र शाह नेतृत्वको झण्डै 2/3 बहुमत सहितको राष्ट्रिय स्वतन्त्र पार्टी सम्मिलित सरकार विरुद्ध नागरिक समाजका अगुवाहरूले गम्भीर आपत्ति जनाएका छन्। 28 जना प्रबुद्ध व्यक्तिहरूले संयुक्त नागरिक अपील जारी गर्दै सरकारको हैकमी तथा सर्वसत्तावाद उन्मुख अभ्यास तत्काल रोक्न माग गरेका हुन्। अपीलमा सुकुम्बासी बस्तीमा गरिएको हठात विस्थापन, संसद प्रक्रियालाई छलेर अध्यादेश मार्फत शासन गर्ने प्रवृत्ति तथा सङ्घ सङ्गठनमाथि प्रतिबन्ध लगाउने तयारीलाई लोकतान्त्रिक मूल्य मान्यतामाथिको आघातका रूपमा व्याख्या गरिएको छ। उनीहरूले विस्थापनका क्रममा दुईजनाले आत्महत्या गरेको, गर्भवती, सुत्केरी तथा बालबालिकाको मानवाधिकारको गम्भीर रूपमा उल्लङ्घन भएको दावी गर्दै आवासको सुनिश्चितता बिना बस्ती हटाउने कार्य रोक्न सरकारलाई सचेत गराएका छन्। नागरिक अगुवाहरूका अनुसार निहत्था नागरिकलाई पर्याप्त समय नदिई रातारात सुरक्षाकर्मी परिचालन गर्नु र सञ्चारकर्मीलाई रिपोर्टिङमा अवरोध गर्नु निरङ्कुशताको पराकाष्ठा हो। उनीहरूले यसलाई नागरिक स्वतन्त्रता र अभिव्यक्ति स्वतन्त्रतामाथिको ठाडो हस्तक्षेपका रूपमा लिएका छन्। त्यस्तै संसद अधिवेशन आह्वान भइसकेपछि पनि बैठक नबसी स्थगन गर्नु र अध्यादेश मार्फत शासन चलाउनु संविधानवाद र संसदीय प्रणालीको अवमूल्यन रोज्नु लोकतान्त्रिक अभ्यास विपरीत भएको उनीहरूको भनाइ छ। अपीलमा राजनीतिक आस्थाका आधारमा विद्यार्थी संगठन र ट्रेड युनियनमाथि प्रतिबन्ध लगाउने तयारीप्रति पनि आपत्ति जनाइएको छ। नेपालको संविधानको धारा 17 ले सुनिश्चित गरेको सङ्गठित हुन पाउने स्वतन्त्रता विपरीत यस्तो कदम भएको न्यायालयमा हस्तक्षेप बढाउने प्रयासप्रति पनि गम्भीर चिन्ता व्यक्त गरिएको छ। नागरिक समाजले सरकारलाई संघीयताको मर्मअनुसार काम गर्न, केन्द्रीकरणतर्फ नडोरिन तथा लोकतान्त्रिक अभ्यासमा फर्किन आग्रह गर्दै आफ्ना निर्वाचन प्रतिबद्धता अनुसार काम गर्न दबाब दिएको छ। संयुक्त नागरिक अपीलका मुख्य बुँदा: सुकुम्बासीमाथि विभेदपूर्ण व्यवहार गर्दै उचित व्यवस्थापन बिना जबरजस्ती विस्थापन, मानवाधिकार उल्लङ्घन, संवादविहीन बल प्रयोग, सञ्चार माध्यममा रोक र अभिव्यक्ति स्वतन्त्रतामाथि हस्तक्षेप, संसद छलेर अध्यादेश मार्फत कानुन ल्याउने कार्य संविधानवाद र संसदीय अभ्यासको अवमूल्यन, विद्यार्थी संगठन ट्रेड युनियनमाथि प्रतिबन्धको तयारी संवैधानिक अधिकारको उल्लङ्घन, अध्यादेश मार्फत पदमुक्ति र हस्तक्षेप प्राज्ञिक स्वतन्त्रता कमजोर र केन्द्रीकरणको सङ्केत, जनतासँग मित्रवत व्यवहार गर्दै सकारात्मक वातावरण सिर्जना गर्ने सत्तापात्रको रूपमा नागरिक समाजका सदस्यहरूलाई लिन सकिन्छ। नेपालमा सरकारी नीति तथा कार्यक्रमहरूको स्वस्थ आलोचना गर्ने, स्पष्ट र पारदर्शी हिसाबले नेतृत्व प्रदान गर्ने, सामाजिक विकृति र विसङ्गतिहरू विरुद्ध बहस चलाउने काम हुँदै आएको छ। सरकारी स्तरबाट सम्बोधन हुन नसकेको नयाँ चुनौतीहरूको सामना गर्ने विषयमा सरकार उदासीन देखिएको, सरकारले मात्र एकलौटी काम गर्दा असफल भएको जस्ता विषयको विश्लेषण गरी सकारात्मक रूपमा अगाडि बढ्न परिवर्तनको वाहकको रूपमा कार्य गर्न सक्नुपर्दछ।
मुलुकको अर्थतन्त्र विभिन्न चुनौतीसँग जुधिरहेका बेला निजी क्षेत्रले सुधारका लागि स्पष्ट नीति, स्थायित्व र सहजीकरणको माग अघि सारेको छ। सरकारबाट लगानी मैत्री वातावरण र नीतिगत स्थिरताको आश्वासन आएको छ। दुवै पक्षले अर्थतन्त्र सुधारका लागि सहकार्य आवश्यक रहेकोमा जोड दिएका छन्।
नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले वर्तमान आर्थिक अवस्थालाई गम्भीर चुनौतीपूर्ण भएको उल्लेख गर्दै आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम र बजेटलाई सुधारको प्रस्थान बिन्दुका रूपमा ल्याउनु पर्ने बताएका छन्। उनले अर्थतन्त्रमा देखिएका समस्या समाधानका लागि अब निजी क्षेत्र स्वयं अग्रसर हुनुपर्ने धारणा राख्दै स्रोतका लागि सरकारमाथि अत्यधिक निर्भर रहने प्रवृत्ति कम गर्नुपर्ने बताए। ललितपुरमा आयोजित नेपाल उद्योग वाणिज्य महासंघको 60औं वार्षिक साधारण सभामा ढकालले सरकारले निजी क्षेत्र प्रवर्धन एवं संरक्षण रणनीति PSPP पारित गरी कार्यान्वयनको निर्णय गरेकोमा सकारात्मक संकेत देखिएको बताए। उक्त रणनीतिले निजी उद्यमीलाई सुरक्षाको प्रत्याभूति दिने विश्वास व्यक्त गर्दै उनले सरकारको स्थायित्वलाई विकास र आर्थिक स्थिरताको अवसरका रूपमा उपयोग गर्न आग्रह गरे।
नेपालको चाहिँ डोमेस्टिक पुँजी परिचालन चाहिँ गरेर पनि नेपालमा ठुला आयोजनाहरू चाहिँ सञ्चालन गर्न सकिन्छ है भन्ने एउटा म्यासेज चाहिँ दिनु थियो भने अर्को एउटा म्यासेज चाहिँ के थियो भने नेपालमा चाहिँ केही पनि हुँदैन भन्ने जुन एउटा चाहिँ निजी क्षेत्र खास गरेर एउटा नेगेटिभ भाष्य जुन एउटा चाहिँ अगाडि बढिराखेको चाहिँ थियो, त्यस्तो होइन है। नेपालमा वास्तवमा चाहिँ धेरै सम्भावना चाहिँ छ र नेपालकै डोमेस्टिक पुँजी परिचालन गरेर पनि ठुलो म्यासेज चाहिँ दिन सकिन्छ भन्ने म्यासेज दिनु चाहिँ वास्तवमा यो कम्पनी सञ्चालन गर्नुको मुख्य उद्देश्य थियो। किनभने उद्योग वाणिज्य महासङ्घ एउटा निजी क्षेत्रको छाता सङ्गठनको चाहिँ हिसाबले पनि यो एउटा चाहिँ लगानी प्रवर्धन र यहाँका चाहिँ अपर्च्युनिटीहरूलाई अगाडि बढाउनु चाहिँ एउटा हाम्रो दायित्व पनि छ।
यता सरकारी पक्षले पनि निजी क्षेत्रसँग सहकार्य गरेर अर्थतन्त्र सुधार गर्ने प्रतिबद्धता दोहोर्याएको छ। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मुलुकको आर्थिक रूपान्तरणमा निजी क्षेत्रको भूमिका केन्द्रीय रहेको स्पष्ट पार्दै नेपाललाई करिब 100 अर्ब डलरको अर्थतन्त्रमा पुर्याउने लक्ष्यसहित सरकार अघि बढिरहेको बताए।
उनले निजी क्षेत्रमाथि अनावश्यक शङ्का नगर्न आग्रह गर्दै विगतमा राजनीतिक प्रभावमा रोकिएका अनुसन्धान मात्र अघि बढाइएको स्पष्ट पारे। तर व्यवसायको आवरणमा आपराधिक गतिविधि भएमा कारवाही हुने चेतावनी पनि दिए। अर्थमन्त्री वाग्लेले आगामी बजेट तयारी गर्दा रोजगारी सृजना, उत्पादन वृद्धि र निर्यात विस्तारलाई प्राथमिकतामा राखिएको जानकारी दिए। निजी क्षेत्रको संरक्षण र प्रवर्धन मार्फत अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्न सकिने विश्वास व्यक्त गर्दै उनले लगानी मैत्री वातावरण निर्माण, सहज नियम प्रक्रिया र नीतिगत स्थायित्वमा सरकार प्रतिबद्ध रहेको बताए। साथै विदेशी लगानी आकर्षित गर्न आवश्यक वातावरण बनाउने पनि उनको भनाइ थियो।
इमान्दार ढङ्गले अगाडि बढ्नुभएका उद्यमी व्यवसायीहरू त्रसित हुनुपर्ने छैन। तर उद्यमी व्यवसायको आवरणमा आपराधिक कुकृत्यमै तपाईँ संलग्न हुनुभएको छ भने त त्यसको त you have to pay the price नि, त्यति हो कुरा। त्यसैले यो तर अनावश्यक ढङ्गले त्रसित बनाउने त्यतातिर सरकारको लक्ष्य पनि छैन, कुनै छलफल पनि छैन। तर पहिलाका मिसडिड्सहरूलाई हामी त्यो इम्प्युनिटीको कल्चर त यसरी नै फैलिने हो नि। यी पोलिटिसियनहरू किन बिग्रिए भन्दाखेरि त्यो 46-47 सालमा मल्लिक आयोग जस्ता रिपोर्टहरू थन्काइए पछि पोलिटिकल कन्भिनियन्सका लागि जुन इम्प्युनिटीको कल्चर हामीले बढावा गऱ्यौँ, दण्डहीनताको संस्कृति हामीले मलजल गऱ्यौँ, त्यसले बनाएको हो नि त यो शासकीय अहङ्कार, त्यसले बढायो नि त। र जनताको आक्रोश र जेनजी विस्फोट त्यसैको प्रतिबिम्ब त हो नि। त्यसलाई चाहिँ हामीले बुझ्नुपर्छ र त्यो मर्मलाई आत्मसात गऱ्यौँ भने हामी सही ट्र्याकमा अगाडि बढ्छौँ।
निजी क्षेत्रले नीतिगत स्पष्टता, सुरक्षाको प्रत्याभूति र व्यावहारिक सहजीकरणको माग गरिरहेको अवस्थामा सरकारले सुधार, स्थायित्व र लगानी मैत्री वातावरणको आश्वासन दिएको छ। अब यी प्रतिबद्धता व्यवहारमा कसरी कार्यान्वयन हुन्छन् भन्ने कुराले आगामी आर्थिक वर्षमा नेपालको अर्थतन्त्रको दिशा निर्धारण गर्ने देखिन्छ। संघीय सरकारले पर्याप्त बजेट नदिएको गुनासो प्रदेश सरकारहरूले पटक पटक गर्दै आएका छन्। तर प्रदेश सरकारको विकास बजेट खर्च विगतदेखि वर्तमानसम्म हेर्ने हो भने निराशाजनक नै छ, जसको पछिल्लो उदाहरण बनेको छ सुदूरपश्चिम प्रदेश सरकारको बजेट खर्च। आर्थिक वर्ष सकिन 2.5 महिना बाँकी रहँदा प्रदेश सरकारको 75% खर्च गर्न बाँकी छ। सुदूरपश्चिम प्रदेश सरकारले चालु आर्थिक वर्षमा अहिलेसम्म 25% बजेट मात्र खर्च गरेको पाइएको छ। चालु आर्थिक वर्ष 2082-83 का लागि प्रदेश सरकारले 33 अर्ब 43 करोड 21 लाख 98 हजार बजेट विनियोजन गरेको थियो। विनियोजित बजेट मध्ये हालसम्म 8 अर्ब 29 करोड 76 लाख 94 हजार मात्रै खर्च भएको पाइएको हो। यो कुल बजेटको 24.82% रहेको प्रदेश लेखा नियन्त्रण कार्यालय धनगढीले जनाएको छ। आर्थिक वर्ष सकिने 2.5 महिनाको समय मात्रै बाँकी रहेका बेला विनियोजित बजेटको 75% खर्च गर्नुपर्ने दायित्व सरकारको छ। सरकारले यो अवधिमा 25 अर्ब 13 करोड बढी रकम खर्च गर्नुपर्ने देखिएको छ। विगतमा जस्तै प्रदेश सरकारले पुँजीगत भन्दा चालुतर्फको बजेट खर्च बढी गरेको पाइएको छ। प्रदेश सरकारले चालुतर्फ 13 अर्ब 58 करोड बजेट विनियोजन गरेको थियो, जसमध्ये अहिलेसम्म 4 अर्ब 69 लाख 75 हजार खर्च गर्दै 34.56% प्रगति गरेको छ। तर पुँजीगततर्फ प्रगति भने झन्डै नै आधार रहेको छ। सरकारले पुँजीगतमा 19 अर्ब 83 करोड बजेट विनियोजन गरेकोमा 18.16% खर्च गरिएको छ। प्रदेश लेखा नियन्त्रण कार्यालयको तथ्याङ्क हेर्दा सरकारले पुँजीगततर्फको 8 अर्ब 29 करोड खर्च गरेको छ। पुँजीगत खर्च न्यून हुँदा प्रदेशमा हुने विकास निर्माणका काम समेत सुस्त गतिमा भइरहेको रूपमा बुझ्न सकिन्छ। विकास निर्माणका आयोजना कार्यान्वयन गर्ने विषयगत कार्यालय हेर्ने भौतिक पूर्वाधार विकास मन्त्रालयले कुल बजेटको करिब आधा जतिकै हिस्सा ओगटेको छ। भौतिक पूर्वाधार विकास मन्त्रालयले 15 अर्ब 28 करोड भन्दा बढी बजेट रहेकोमा अहिलेसम्म 3 अर्ब 22 करोड मात्रै खर्च गरेको छ, जुन कुल विनियोजित बजेटको 21% प्रगति मात्रै हो। यो आधारमा हेर्दा मन्त्रालय अन्तर्गत रहेका सडक, पुल तथा अन्य भौतिक विकासका कामहरू सुस्त रहेको देखिन्छ। भौतिक पूर्वाधारपछि बढी 6 अर्ब 94 करोड बजेट रहेको सामाजिक विकास मन्त्रालयले भने 32.51% खर्च गरेको छ। मन्त्रालयले कुल बजेट मध्ये अहिलेसम्म 2 अर्ब 24 करोड खर्च गरेको तथ्याङ्कले देखाउँछ। चालु र पुँजीगत बजेट खर्चको खाडल भने अन्य मन्त्रालयको जस्तै देखिएको छ। सामाजिक मन्त्रालयले चालुमा 45% खर्च गर्दा पुँजीगततर्फ भने 15%को हाराहारी मात्रै खर्चिएको छ। भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालयले भने 17.5% बजेट मात्रै खर्च गरेको छ।
3 अर्ब 26 करोड बजेटमध्ये मन्त्रालयले 57 करोड मात्रै खर्च गर्न सकेको छ। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयले 26% प्रगति गरेको छ। कुल 2 अर्ब 32 करोड वार्षिक बजेट रहेको यो मन्त्रालयले 60 करोड खर्च गर्दै उक्त प्रगति गरेको जनाएको छ। संचार क्षेत्रसँग सम्बद्ध आन्तरिक मामिला तथा कानून मन्त्रालयले पनि 20% खर्च गरेको छ। 34 करोड बजेट रहेको मन्त्रालयले अहिलेसम्म 6 करोड 78 लाख बजेट खर्च गरेको लेखा नियन्त्रक कार्यालयको तथ्याङ्कमा छ। मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयको खर्च प्रगति 29% र आर्थिक मामिला मन्त्रालयको 34% रहेको छ। प्रदेश सरकारको अहिलेको समग्र बजेटको खर्च अवस्था हेर्दा चालुको तुलनामा पुँजीगत खर्च निकै कमजोर देखिएको छ। आर्थिक वर्ष सकिन चाँडै 2 महिनाको अवधि मात्रै बाँकी रहेका बेला न्यून बजेट खर्च हुनुलाई योजना छनौट, ठेक्का प्रक्रिया, प्रशासनिक कार्यमा ढिलाइ तथा कार्यान्वयन क्षमतामा कमजोरी रहेको देखाउँछ।
अब एसियन पेन्ट्सका साथमा मौसम सम्बन्धी जानकारी। आज बिहान सूर्योदय 5:23 भयो भने साँझ 6:38 सूर्यास्त भएको छ। त्यसैगरी भोलि बिहान 5:22 सूर्योदय र साँझ 6:39 सूर्यास्त हुनेछ। अब आजको मौसम कस्तो रह्यो त देशका प्रमुख सहरहरूको मौसम सम्बन्धी जानकारी अबको क्रममा।
अब अन्तर्राष्ट्रिय समाचार। स्ट्रेट अफ होर्मुज क्षेत्रमा रोकिएका जहाजहरूलाई सुरक्षित निकास दिने घोषणापछि विश्व बजारमा कच्चा तेलको मूल्य घटेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आइतबार ट्रुथ सोसियल मार्फत उक्त क्षेत्रमा अड्किएका पानी जहाजलाई सुरक्षित रूपमा बाहिर निकाल्न अमेरिका तयार रहेको बताएका थिए। त्यसको प्रभाव स्वरूप सोमबार अन्तर्राष्ट्रिय बजारमा तेलको मूल्य ओह्रालो लागेको हो। बजारमा ब्रेन्ट क्रुडको मूल्य 64 सेन्टले घटेर प्रति ब्यारेल $107.53 कायम भएको छ भने वेस्ट टेक्सस इन्टरमिडिएट 84 सेन्टले घटेर $101.10 झरेको छ। ट्रम्पले इरान, मध्यपूर्व र अमेरिकाको हितलाई ध्यानमा राख्दै प्रतिबन्धित जलमार्गबाट जहाजहरूलाई सुरक्षित आवागमन सुनिश्चित गर्ने र व्यापारिक गतिविधि सहज बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यद्यपि अमेरिका र इरान बीच शान्ति सम्झौता हुन नसक्दा तेलको मूल्य अझै पनि $100 माथि कायम रहेको छ। हर्मुज क्षेत्रमा जहाज आवागमन सीमित छ र द्विपक्षीय वार्ता निष्कर्षमा पुग्न सकेको छैन। विश्लेषकहरूका अनुसार दुवै पक्ष आफ्नो अडानबाट पछि हट्न तयार नदेखिएकोले वार्ता सुस्त बनेको छ। ट्रम्प प्रशासनले तेहरानसँगको आणविक सम्झौतालाई प्राथमिकतामा राखेको छ भने इरानले युद्ध अन्त्य र खाडी क्षेत्रमा लगाइएको नाकाबन्दी हटेपछि मात्रै आणविक विषयमा छलफल गर्ने अडान लिएको छ।
अब खेलकुद समाचार।
नेपालमा क्रिकेटप्रतिको उत्साह सधैँ उच्च रहँदै आएको छ, तर पछिल्लो समय आइसिसी क्रिकेट विश्वकप लिग 2 अन्तर्गत भइरहेको त्रिकोणात्मक सिरिजमा भने दर्शक उपस्थितिमा आएको गिरावटले नयाँ बहस जन्माएको छ। यसै सन्दर्भमा नेपाल क्रिकेट संघ क्यानले महत्त्वपूर्ण निर्णय गर्दै टिकट मूल्य आधा घटाएको छ। अब नेपाल र ओमान बीच हुने अन्तिम खेलको लागि दर्शकले केवल 200 रुपैयाँ तिरे पुग्नेछ।
यसअघि नेपालका खेलका लागि 400 रुपैयाँ र अन्य खेलका लागि 100 रुपैयाँ निर्धारण गरिएको थियो, तर अपेक्षित दर्शक नआएपछि टिकट मूल्य महँगो भएको भन्दै व्यापक आलोचना भयो। पूर्व खेलाडी, समर्थक तथा विश्लेषकहरूले समेत मूल्य पुनरावलोकन गर्न सुझाव दिएका थिए। अन्ततः क्यानले दर्शक आकर्षणलाई प्राथमिकता दिँदै मूल्य घटाउने निर्णय गरेको देखिन्छ। यो निर्णय केवल आर्थिक समायोजन मात्र होइन, दर्शक संस्कृतिसँग सम्बन्धित गम्भीर संकेत पनि हो। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदान, जहाँ विगतमा खचाखच दर्शक भरिने गर्थे, अहिले भने प्राय खाली जस्तो देखिन थालेको छ। नयाँ प्यारापिट निर्माणपछि भौतिक पूर्वाधार त सुधारिएको छ, तर त्यसले दर्शकको आकर्षण स्वतः बढाएको छैन भन्ने स्पष्ट भएको छ। खेलाडीहरूले समेत यो अवस्थाबारे चिन्ता व्यक्त गरेका छन्। नेपाली टोलीका उपकप्तान दिपेन्द्र सिंह ऐरीले सार्वजनिक रूपमा दर्शकको कमीप्रति गुनासो गरेका थिए। खेलाडीका लागि दर्शकको ऊर्जा अत्यन्त महत्त्वपूर्ण हुने भएकाले मैदानमा खाली सिटहरूले खेलको माहौल नै प्रभावित पार्ने गरेको देखिन्छ। यता अनुभवी खेलाडी सोमपाल कामीले भने समर्थकलाई मैदानमै उपस्थित भएर टोलीलाई साथ दिन अपील गरेका छन्। उनले नेपाली क्रिकेटको विकासमा दर्शकको योगदान उल्लेखनीय रहेको स्मरण गराउँदै अहिले पनि त्यही समर्थन आवश्यक रहेको बताएका छन्। दर्शक घट्नुका कारण बहुआयामिक देखिन्छन्। क्रिकेट समर्थकहरूका अनुसार खेलको महत्व, प्रतिस्पर्धाको रोमाञ्चक तथा नतिजाको असरले दर्शकको उत्साह निर्धारण गर्छ। साथै मौसमको प्रभाव र हालै सम्पन्न घरेलु प्रतियोगिताहरू जस्तै एनपीएलले पनि दर्शकको ध्यान विभाजित गरेको हुन सक्छ। क्यानका पदाधिकारीहरूले दर्शक संख्या घटेको स्वीकार गर्दै आन्तरिक समीक्षा भइरहेको बताएका छन्। आगामी दिनमा टिकट मूल्य, प्रचार प्रसार, खेल तालिका तथा दर्शक अनुभव सुधार जस्ता विषयमा नयाँ रणनीति ल्याइने संकेत पनि दिएका छन्। टिकट मूल्य घटाउने निर्णय तत्कालीन समाधान जस्तो देखिए पनि दीर्घकालीन रूपमा दर्शक आकर्षित गर्न समग्र योजना आवश्यक देखिन्छ। नेपाली क्रिकेटको आत्मा नै समर्थकहरू हुन् र ती समर्थकलाई पुनः मैदानमा फर्काउने चुनौती अहिले क्यान सामु प्रमुख रूपमा खडा भएको छ। इटलीको शीर्ष फुटबल लिग सिरी एमा यस सिजन इन्टर मिलानले आफ्नो प्रभुत्व स्पष्ट रूपमा स्थापित गरेको छ। 21औं पटक लिग उपाधि जित्दै इन्टरले केवल ट्रफी उचाल्ने मात्र होइन, समग्र सिजनभर उत्कृष्ट रणनीति, सन्तुलित टोली संरचना र निरन्तर प्रदर्शनको नमुना प्रस्तुत गरेको छ। प्रशिक्षक क्रिस्टियन सिबुको नेतृत्वमा टोलीले देखाएको अनुशासन र स्पष्ट खेल योजना यस सफलताको मूल आधार बन्यो। घरेलु मैदानमा पार्मा विरुद्ध 2-0 को सहज जितसँगै इन्टरले दोस्रो स्थानको नपोली भन्दा 12 अङ्कको स्पष्ट अग्रता बनाएको छ, जबकि अझै 3 खेल बाँकी छन्। यसले इन्टरको वर्चस्व कति मजबुत थियो भन्ने देखाउँछ। सिजनभर इन्टरले 82 गोल गर्दै आक्रमणमा विस्फोटक प्रदर्शन गर्यो, जुन प्रतिस्पर्धी टोलीहरूभन्दा निकै अगाडि थियो। आक्रमणतर्फ लौटारो मार्टिनेज र मार्कस थुरामको जोडी विशेष रूपमा प्रभावकारी रह्यो। यी दुई खेलाडीले विपक्षी डिफेन्सलाई निरन्तर दबावमा राख्दै निर्णायक क्षणहरू सृजना गरे। मिडफिल्डमा हकान काल्हानोग्लुले खेलको गति नियन्त्रण गर्दै 9 गोल सहित टोलीलाई स्थायित्व प्रदान गरे। रक्षात्मक पक्षमा पनि इन्टर उत्तिकै सशक्त देखियो। एलेसान्ड्रो बास्टोनी, म्यानुअल अकान्जी र फेडेरिको डिमार्कोको संयोजनले सिजनभर मात्र 31 गोल खाएर बलियो डिफेन्सको उदाहरण प्रस्तुत गर्यो। यसले टोलीको सन्तुलन, आक्रमण र रक्षा बीचको समन्वयलाई स्पष्ट रूपमा देखाउँछ। रणनीतिक रूपमा इन्टरको उच्च प्रेसिङ खेल शैली निकै सफल रह्यो। विपक्षीलाई आफ्नै हाफमै दबावमा राख्ने यो रणनीतिले धेरै खेलमा निर्णायक भूमिका खेलेको थियो। अप्रिलमा कोमो विरुद्धको खेलमा 2 गोलले पछि परेको अवस्थामा 4-3 को रोमाञ्चक जित निकाल्नु टोलीको मानसिक दृढता र लड्ने क्षमता झल्काउने उत्कृष्ट उदाहरण बन्यो। उता प्रतिस्पर्धी टोलीहरू भने विभिन्न समस्याबाट ग्रस्त रहे। नापोलीका मुख्य खेलाडी स्कट म्याक्टोमिने र रासमस होलुन्ड चोटका कारण लामो समय बाहिर रहँदा टोलीको लय बिग्रियो। त्यसैगरी एसी मिलानले पनि सिजनभर स्थिरता कायम राख्न सकेन। नयाँ प्रशिक्षक मेसिमिलियानो अलेग्रीको आगमनसँगै खेलशैलीमा परिवर्तन आए पनि अपेक्षित नतिजा आउन सकेन। मिलानका राफाएल लियाओ र क्रिस्टियान पुलिसिच जस्ता प्रमुख खेलाडीहरू चोट र कमजोर फर्मका कारण प्रभावकारी हुन सकेनन्। सिजनको दोस्रो भागमा महत्त्वपूर्ण अङ्क गुमाउँदा उपाधि दौडबाट उनीहरू क्रमशः टाढा हुँदै गए। मार्च महिनामा आइपुग्दा उपाधि जित्ने टोली लगभग तय भइसकेको अवस्था थियो। आइतबारको जितसँगै इन्टरले औपचारिक रूपमा उपाधि पक्का गर्दै आफ्नो ऐतिहासिक सफलतालाई थप मजबुत बनाएको छ। यो सिजन केवल जितको कथा मात्र होइन, उत्कृष्ट टोली व्यवस्थापन, रणनीतिक स्पष्टता र निरन्तर प्रदर्शनको उत्कृष्ट उदाहरणका रूपमा स्मरण गरिनेछ।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संवैधानिक परिषद आफू अनुकूल बनाउने प्रधानमन्त्रीको प्रयास पेचिलो बन्दै तेस्रो पटक फिर्ता पठाएको अध्यादेश चौथो पटक सामना गर्दै राष्ट्रपति विवाद गहिरिँदै।
लिपुलेख हुँदै भारत र चीनबीच कैलाश मानसरोवर यात्रा सञ्चालन भएपछि नेपालको आपत्ति, गलत तथ्य प्रस्तुत गरेको भारतको आरोप, कूटनीतिक वार्ता सरकारको नीति।
आर्थिक चलायमानका लागि सरकारसँग निजी क्षेत्र आशावादी, लगानी मैत्री वातावरण र नीतिगत स्थिरताको माग सुधारका लागि प्रतिबद्ध रहेको अर्थमन्त्रीको जवाफ।
होर्मुज क्षेत्रमा जहाज सुरक्षित निकासको घोषणापछि अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य घट्यो। ओपेक प्लसद्वारा उत्पादन वृद्धि गर्ने निर्णय।
र आइसिसी लिग 2 त्रिकोणात्मक सिरिजमा दर्शक घटेपछि क्यानले घटायो टिकटको मूल्य, मैदान खाली देखिँदा समर्थक फर्काउने चुनौती।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी। नमस्कार।
नमस्कार।